नमस्ते। फेरि आज अर्को एउटा स्पेसल भ्लग बनाउनको लागि घरबाट बाहिर निक्लिँदैछौँ। आजको भ्लगमा कास्की जिल्लाको अर्मला गाउँ, अर्मला गाउँसम्म पुगेर आजको भ्लग चाहिँ निर्माण गर्ने म कोसिस गर्नेछु। सबै फ्यामिली हामी चाहिँ दुईवटा गाडी अर्मला जान्छौँ र अर्मलासम्मको यात्रा आजको भ्लगमा समेट्नेछु। यहाँले यो भ्लगलाई अन्तसम्म हेर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। चाहिँ हाम्रो टोली हो। सयपत्री चोक, सयपत्री चोक। दुईवटा गाडी रेडी छ हाम्रो। ल, यो दुईवटा गाडीमा आज अर्मला गइन्छ। ल, फुलबारीबाट ल हामी चाहिँ अर्मला जाँदैछौँ र हाम्रो चाहिँ रुट चाहिँ भलाम हुँदै, भलामबाट डाँडा गाउँ होइन, भलाम डाँडा गाउँ हुँदै बल्ल अर्मला पुग्छौँ। ल,
हुन्छ होला
मणिपाल।
कार्यक्रम सञ्चालन गर्नुका साथै अन्य केही विषय पनि रुपैयाँले गरेको छ।
यो
त्यो त हो।
के ठाउँ अरे यो?
फेरि यसलाई के भन्छ भने
यही शङ्करको घर के
त्यो होइन, खाल्टो रहेछ।
हामी अहिले भलाम डाँडा गाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा अर्मला थियो, तर अर्मला जानुलाई चाहिँ दुईवटा बाटो रहेछ। एउटा यता मणिपाल माथि भलाम डाँडा गाउँ हुँदै जानुपर्ने र अर्को चाहिँ उता माथि तपाईँको महेन्द्र गुफा हुँदै माथि जानुपर्ने। त्यो बाटो अलिकति कच्ची बाटो छ भनेर हामी यताको बाटो आएको थियौँ। यताबाट चाहिँ यो डाँडा गाउँभन्दा अलिक माथिपट्टि त्यो गाडी त्यहाँ राखेर 1 किलोमिटर जति हिँड्नुपर्ने रहेछ। अब हामी 1 किलोमिटर जति हिँडेर माथि गाउँतर्फ जान्छौँ। हाम्रो गाडी यहाँ माथि कच्ची रोड भएर यहीँ पार्किङ गर्नु लागेको छ। अब भने हामी यहाँबाट हिँडेर 1 किलोमिटर जति हिँडेर माथि अर्मला डाँडा पुग्छौँ। त्यो उकालो फेरि झ्याप्प 1 किलोमिटर। ल, टोली अगाडि बढ्यो।
Hi guys. Hi guys.
झर्की झेलो पुग्नु पर्दो रहेछ।
हामी अर्मला जाँदैछौँ।
अलिकति हिँड्नु।
ल, यसरी हामी अहिले 1 किलोमिटरको बाटो उकालो हिँडेर अर्मला कोटतर्फ जाँदैछौँ। चौतारा आइपुग्यो, यहाँबाट चौतारा। ए, तपाईँ यही अर्मलाकै बासिन्दा हुनुहुन्छ?
हजुर, अर्मली।
के छ हालखबर तपाईँको?
ठिकै छ।
हजुरको नाम?
मेरो नाम समबहादुर।
ए, हाम्रो टोली तल आउँदैछ। यहाँ गाडी चाहिँ तलसम्म त आउँदो रहेछ, त्यहीँ राखेर हिँड्दै आएको छु क्या।
गाडी आउँछ, यहीँ आउँछ कि?
यो अलिकति त्यो प्राइभेट कार लिएर आएको, माथि चढेन।
यहीँ नै आउँछ माछा। त्यो पिचसम्म आउनुभयो।
हजुर, त्यहाँबाट हिँडेर आयो।
आउनु त मोटरसाइकलहरू जान्छन्।
हजुर हजुर, यताबाट आउनुपर्ने, यताको बाटो राम्रो छ भन्नुभयो।
यताको त्यहाँसम्म त्यो पिचसम्म राम्रो छ, यहाँनिर अलिक उकालो छ क्या।
ठिक छ। अँ हजुर हजुर। ए तपाईँ यही गाउँको?
यही गाउँ।
कति घर छ अहिले हाम्रो अर्मला?
पहिला तपाईँको 180 कुरिया थियो, अहिले धेरै छैन, त्यस्तो 50-60 कुरिया छ।
हजुर। ए भनेपछि 50-60 प्रायः घर त खाली होला।
कोही खाली छन्। पहिला ठुलो
ए अनि कतिवटा छन् होमस्टे यहाँ गाउँमा?
होमस्टे 3-4 घर छन्। एउटा त्यो रातो घर, त्यो ढलान घर भयो, एउटा त्यो उसको समाज घर हो, त्यो खेपना भन्ने समाज घर हो।
3-4 घर। हजुर हजुर। अस्ति भर्खर मेला लागेको थिएन है यहाँ?
हजुर, शिरपञ्ची मेला छ।
ए अनि हजुर चाहिँ अहिले घाँस दाउरा?
त्यहाँ बारीमा जाने काम थियो।
ए
यो त्यो पानी ट्याङ्की उतापट्टि
हजुर हजुर। ए भनेपछि यहाँ सबै ठिकठाक छ अहिले।
ठिकै छ।
यो त स्कुलै हो नि होइन?
यो स्कुल हो, चलिरहेको छ
अहिले स्कुल चलिरहेछ। ए
स्कुल।
त्यहाँ पुग्नु पर्ला। ए हुन्छ हजुर, धन्यवाद।
हजुर
तर दाइ सिँढीको बाटो पनि छ भने यता।
हजुर, सिँढी बाटो छ नि यहाँ, मालदु जाने बाटो।
अहिले कहाँ चिन्छ बिचरा,
भरे हामीले
गाडी
यहाँ त अहिले
त्यहाँबाट ओर्लिनु पर्ला।
हजुर, यही यो यहाँ गेट छ, ऊ
सबै घाँसै बनै भइसकेर
त्यहाँबाट उता निस्किने बाटो छ भन्छ त।
त्यहाँनिर गेट छ, यो उयो घरदेखि उतापट्टि गेट छ, त्यो गेटबाट ओर्लाउनु सिधा।
उ त्यो गेटबाट गएर यहाँ निक्लिन्छ कि यहाँ खनेछ नि।
यसो दर्शन गरेर आउनुहोस् क्या।
दर्शन होइन, यो घुमेर त्यो बाटोबाट जान्छु क्या।
ऊ यो त्यो चौर बनाएको छ नि, हो त्यही माथि
ल
ल ल
निक्लिन्छ क्या,
तपाईँसँग भेट्यौँ, खुसी लाग्यो।
ल ल ल ल, हुन्छ हुन्छ हजुर हुन्छ।
त्यही हो क्या।
तपाईँ र मेरो एउटै रहेछ ससुराली।
ससुरी हुन्छ। च्यालन हो कि च्यालन।
अर्मला गाउँको स्कुलमा प्रवेश गर्दैछौँ। स्कुल छ सीता आधारभूत, श्री सीता आधारभूत विद्यालय पोखरा 16। अहिले चाहिँ अर्मला नगरपालिकामा गाभिनु भएको छ। अर्मला कोट कास्की, स्थापित 2013 साल, सौजना गेट, पुरोहित टु क्ल्याप्री भाइखलाक। यो चाहिँ आर्मलाको चाहिँ रङ्गशाला खेल मैदान।
अस्ति ठुलो यहाँनिर है।
बास्केटबल कोर्ट यति राम्रो छ कि प्यारापिट सहितको चाहिँ बास्केटबल कोर्ट, भलिबल ग्राउन्ड रहेछ। अनि सीता आधारभूत विद्यालय खेल मैदान अर्मला कोट युके समाजद्वारा निर्मित। राम्रो स्टेज बनाउनु भएको छ उहाँहरूले। स्कुल चलिरहेको छ अहिले। हामी यता जाँदैनौँ किनभने सानो नानी बाबुहरूलाई चाहिँ डिस्टर्ब हुनसक्छ, त्यही भएर हामी यता प्रवेश गरेनौँ। यो चाहिँ स्कुल ठ्याक्कै अर्मला कोटमा आइपुग्यो हामी। आर्मलाको यो चौतारा छ, हामी अर्मला कोट आइपुग्यौँ। हाम्रो टोली ठ्याक्कै आर्मलाको डाँडामा यो चौतारामा।
अहिले त
ल नमस्ते।
नमस्ते।
चुरम भयो छोलो डोन बर बर पोमो हाले चाहिले चुरपै चुर फुल थाम्थ्यो।
ल हाम्रो दाइले कसले फोन गर्यो?
हुन तल पाउँछ आउँछ। कसलाई त उस भएन नि त, त्यसले यत्तिकै छर्किदियो भने।
नमस्ते फोन गर्नेलाई होइन नि। हो त्यस्तो हाम फालेर गएको छ। मैले भनेको यसलाई फोटो खिच्नै बिर्सेछ। ल ल ल भाइ।
नानीले फोन राख्यो
अर्मला कोट
कामै होला बिचरा।
अँ ब्रेकमा हो।
यो चाहिँ पुरानो घर।
डाँडा चाहिँ दामी हो।
ल टोली चाहिँ पछाडि।
डाँडा काँडा ओ जोइ मोरी भयो क्या?
रिजिङ हौ
ए रिजिङ
त्यो बाटो नि हिँड्ने मैले।
झन् पोखराको छेउतिर घर पनि।
पहिला खोला पछि थियो आज यो होला। लक्ष्यबहादुरको
अर्मलाको चाहिँ पुरानो घरहरू देखाउँदैछ।
त्यो क्या
टोली पट्टि पनि गयो। नमस्ते हजुर, आराम हुनुहुन्छ? घाम ताप्दै हुनुहुन्छ?
नमस्ते बाजु।
अर्मला कोट तपाईँ यहीँको हो?
ए सुइदी बाबा त अर्मला कोट यति त हो।
पारे घर जाने हो त्यो त हो। तल तल रे
हा
झन् पोखराको नजिकै घर भने कसले पनि नबनाएको
होइन, सब देखियो क्या।
ल अर्मला गाउँ घुम्दै अब हामी तलपट्टि जान्छौँ। फेरि पनि यहाँहरू सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 16 अर्मला गाउँमा छौँ। अर्मला गाउँको चाहिँ भिजिट, यो भ्रमण गाउँहरू घुम्दैछु। गाउँ घुम्ने क्रममा अहिले गाउँ घुम्दै घुम्दै यता भित्रपट्टि छिरेका छौँ हामी। सायद त्यो घर खाली हुनुपर्छ। ए यति राम्रो घरहरू। अर्मला भैँसीकोट।
ए म याद भयो भाइ।
ल हामी चाहिँ अब
उही तल हेर न।
ल मेरो हात
हो उही अँ भाइ कस्तो याद आयो मलाई त भाइ,
ल तगेर खोल न राम्रोसँग।
याद आयो है। उही तल त फलामको रहेछ।
खोलाको
किन टाँसीमा के हो छोटो घर? मलाई कस्तो याद आयो है।
तर मिसिन मलाई
मकै सुकाएको
त्यो घरमा त मिसिन थियो कि
नमस्ते हजुर। होइन मलाई त पर्दैन, ठिक छ।
सेले
पर्दैन पर्दैन।
म चाहिँ बा कसैले नमस्ते नमस्ते, ल ल ल आशीर्वाद।
हजुर मामा नमस्ते बहिनी।
ल अहिले अर्मलामा छौँ। अर्मला गाउँमा। अर्मला गाउँ चाहिँ कास्की जिल्लाको पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा पर्छ।
यो त पुरानै घर त अलि।
अहिले गाउँमा छु। कतिपय गाउँ कतिपय घरहरू चाहिँ यो टिनले छाएको छ।
नमार रहेछ त।
हो र पार नि त
नै रहेछ। ल भयो मकै चिया।
मकै अहिले म त धेरै त खाँदैन मकै त।
कतिहरू भयो हुँदैन, सबैलाई हो नि, सबैलाई हो नि।
चिया यो कसको हो?
मैले आज
मेरो होला नि त्यो, मैले खान अहिले त्यो थपेर खाइदियो।
ओ त्यो एउटा मण
ल मकै खानेहरू,
यो दुईवटा मात्र।
ल दुईजना मकै खानेहरू। कुडुङ कुडुङ भयो है।
ल चिया र चाहिँ मकैको चाहिँ आनन्द लिँदैछ अर्मला गाउँमा। यो अर्ग्यानिक चिया, अर्ग्यानिक मकै
दुनुले खाएछ।
साइली छोरीले बनाएको,
साइली छोरीले बनाएको। अब फेरि पनि नमस्ते सम्पूर्ण यो मेरो युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू। यति बेला आज घुम्ने क्रममा हामी चाहिँ अर्मला गाउँमा आइपुगेका छौँ र अर्मला गाउँ चाहिँ घुमेर अब हामी फर्किन लागेका छौँ।
पारे दिदीको घरमा।
अनि यहाँहरू पनि अर्मला गाउँ चाहिँ एकचोटि आएर यो गाउँ घुम्नु होला, एकदम राम्रो गाउँ छ।
हाम्रो तेरो
उता धेरै घुम्नु पर्छ रहेछ क्या।
यहाँ
ऊ जाइद हो नि।
यहाँ ठोकेलाई फेरि यता नजिक, यता नजिक बस नि।
दुईजना हिँडेर फ्याट फ्याट। ल गएँ साइली, ल बाई बाई।
ल ल बाई बाई।
हुन्छ
अँ
हुन्छ भाइ। अब कोही त माथिबाट गयो।
हाई।
ए हो।
मकै।
ल अब अर्मलाबाट बिस्तारै ओह्रालो झर्दैछौँ हामी है। ल आजको भ्लग चाहिँ एकदम छोटो मिठो, पोखराबाट अर्मलासम्मको यात्रा यसो समेट्ने चाहिँ प्रयास गरेको छु। विशेष गरी अर्मलावासी मेरो यो युट्युब च्यानल हेरिराख्नुहुने, अर्मला बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज चाहिँ अर्मला गाउँको चाहिँ घरहरू अनि यहाँको चाहिँ दृश्यावलोकन गरेको छु।
धेरै मान्छे पनि आउनु रहेछ है।
यहाँलाई कस्तो लाग्छ?
घर रहेछ 40 40
तर यता पनि त्यतिले गरेको छैन हौ, खेलामा पनि यस्तै छ।
घरहरू चाहिँ एकदम
मलाई त साउहरूको गाउँहरू किन यस्तो होला?
जङ्गलमा चाहिँ राम्रो भएको छ।
ल अब हामी चाहिँ अर्मलाको यो धार्मिक स्थल
10 रुपियाँ दे तल दिनमा
बोथु यहाँको सिमे भूमि तल यो गाउँभन्दा मुनि अवस्थित रहेछ।
कहाँ बेच्नु होइन त्यो सस्तो
त्यहाँ दर्शन पनि गर्छौँ र हामी यसरी ओह्रालो झर्दै अर्मलाबाट बिदा हुन्छ।
नत्र यहाँ सूचना हुन्छ नि।
ल यति बेला अर्मला गाउँको सिमे भूमि मौथु तीर्थस्थलमा आइपुगेछौँ।
यहाँ दान बक्स पनि रहेछ। ल, अर्मलाको मौथु थान को दर्शन गरियो। अब हामी ओह्रालो झर्छौँ। अझै यसलाई व्यवस्थित र संरक्षण गर्नुपर्ने जस्तो देखिन्छ। नुहाउने ठाउँ यहाँ छ। ल, ठुल्ठुलो रुखहरू। सबै केही बेर यहाँ बाटो नपाएर हामी अल्मलिएका छौँ।
भनेपछि त्यो सातवटा धारा भएकोबाट मुनि मुनि जानु पऱ्यो होइन? ए हुन्छ हुन्छ, अनि त्यहाँबाट उता पारी जाने। ल ल,
खै माथि ल टोली चाहिँ यहाँ हिँड्न अलिक हल्का। ल राम्रोसँग झर्नु है, बाटो नरहेछ।
त्यसो भन्छ नाइकन अन्त झोले त
ल ल म समातिदिन्छु। ल टाटो झर न,
ढुङ्गै ढुङ्गा अलग्गै झन् अलग्गै
त्यो झन् जुत्तामा माटो पस्छ। ल
चायभरि मार्नु
हो बाटो त यही रहेछ नि। जङ्गलको बाटो। ए यहाँ त गुल्ले तल पुग्दो रहेछ नि त। ल
त्यो सामान को कोले बोक्यो त्यो आफू आफू लिनु हो नि।
क्याराभान
ए ऊ रोड देख्यो, ल ढुक्कै भयो।
क्याराभान त क्याराभान।
ऊ अगाडि ढुक्कै अब ढुक्कै एकै ठाउँमा।
ए आउँदा आएको उनी
खास गरी हामी चाहिँ माथि त्यो भोमेथानको दर्शन गरेर ओह्रालो ओह्रालो चाहिँ तल गाडीको बाटोमा निस्किन्छु भनेर चाहिँ आएको थिएँ, तर बाटो अलिकति धेरै नराम्रो बाटो रहेछ। अनि साथीहरूलाई यहाँ हिँड्न एकदम अप्ठ्यारो भयो, गाह्रो भयो।
यता सजिलो छ यता। ओ यो तेर्सो आउनु न।
है।
ल ल यता आउनु, यता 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 ठिकै छ, त्यता भन्दा ऊ त्यो काटिदिलाई दिनु।
यो लठी के गर्ने हो त? नपरे।
ओ बल्ल आइपुग्यो।
ल
ल बस बस।
खुट्टा त यस्तो भएको भाइ।
ओ भाँच्नुपर्छ, भाँच, गाडी मार्दैन।
म भाँच्दैछु। कहाँ भाँच्ने?
खुट्टा यस्तो कामेको।
यहाँबाट कच्ची बाटो रहेछ, बिहान त्यो बाटो गएको थियो, अहिले यो वनको बाटो आएको हामी।
कहाँ यहाँनिर सेन्टरमा भाँच्नु, कहाँनिर भाँच्नु?
जा बाटोमा ल ल 1 2 3।
पक्कै हो।
1 2 3 पहिला।
1 2।
ओ कुरो कुरो हो तिम्रो उस त।
पछाडि त्यो पनि 1 2 3 गरौँ है।
ल 1
भैया चस्मा खास लाग्छ। ल 1 2।
1 2 3।
कुरो ल है। ल अहिले हामी चाहिँ अब अर्मलाको भिजिटपछि पामेतिर आएको छौँ होइन। यो पामेको चाहिँ के अरे यो कोको बिच र कोको बिच जाँदैछौँ।
आयो मऱ्यो भने खता पुग्यो।
ल कोको बिचमा आइपुगेका छौँ है। म यहाँ यसो भेट्छु।
म त फर्स्ट टाइम आएको यहाँ त।
ल अहिले कोको बिचमा है। के भरे तल आउँछ फर्किने खास ठिकै छ।
मुस्ताङे आलुहरू
न भाँडे खाइदिनु भन्न, त्यसो भने केही छैन। खाना खानु के
ल के हुँदैछ? हेलो,
खानेकुरो कुर्दैछु
सबै अर्डर भयो?
हामी।
अहिले पामे स्थित कोको बिचमा। अनि आजको भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्छ? कोको बिचबाट हामी यहाँ अलिकति नास्ता खाँदैछौँ। आजको टुर हाम्रो चाहिँ अर्मला थियो। अर्मलाबाट सिधै हामी अहिले कोको बिचमा आइपुगेका छौँ। पामे स्थित कोको बिच।
अर्को मागौँ न एउटा।
अनि यो उस गरौँ न, सबैलाई पिस पिस हो नि त, पुगिरहेको छ, सबैलाई पिस पिस पुगिरहेको छ त नि।
माग्यो हुन्छ नि।
अन्त मलाई त एक पिस मात्रै खाने कि यस्तो डल्लो खाने। ल
मैले पुगेन भने त खानाले भयो, ठिकै छ मलाई।
पुगेछ पुगेछ।
पुगेछ नि,
मलाई ठिकै लाग्छ पिज्जा।
ऊ ठ्याक्कै भयो त।
निसाले ल्याएर खाएको खायो भएर।
ल मैले यो ल ल ल
अब खानु भयो।
ए सिउ दिदीको के आउनु त?
भात
के आउनु त? आलु फ्राई मामा एउटा।
खान्छ खानु भने नि नबोल्ने यार।
यो उठाइदिनु।
मासु बिक्री भएन।
ल यसरी आजको भ्लग चाहिँ तयार भएको छ। सम्पूर्ण मेरो युट्युबका साथीहरूलाई आज अर्मलादेखि पामेको यो कोको बिचसम्मको यात्रालाई आजको भ्लगमा समेट्ने प्रयास गरेको छु। यहाँहरूलाई यो भ्लग कस्तो लाग्छ? आउने दिनहरूमा फेरि त्यस्तै खालको भ्लगहरू बनाउने प्रयास गर्नेछु भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। नमस्ते, बाई बाई।